नेपालमा बेरुजु दर हरेक वर्ष बढ्दो क्रममा नै देखिन्छ। वित्तीय अनुशासन कायम गर्ने क्रममा सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077, सरकारी कारोबार निर्देशिका 2076, कार्य सञ्चालन निर्देशिका 2075, वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका 2075, नेपाल सरकारका अति विशिष्ट तथा विशिष्ट श्रेणीका पदाधिकारीले गर्ने भ्रमण, दिवा तथा रात्रिभोज एवं उपहार सम्बन्धी निर्देशिका 2072, सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069, सरकारी लेखा परीक्षण नीति मापदण्ड 2063 कार्यान्वयनमा छन्। तर यी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन भएको छैन। बेरुजुको तथ्याङ्कले यो तथ्यलाई इङ्गित गरिरहेकै छ। मुलुकमा सुशासनको अवस्था कस्तो छ, यसको परिदृश्य देखाउने एउटा महत्त्वपूर्ण पक्ष बेरुजुको अवस्था पनि हो। राज्य सत्ता सञ्चालन गर्नेहरूले सुशासन र समृद्धिको लोकप्रिय नारालाई जोडतोडले उठाउँदै गर्दा के उनीहरूका कारबाही नियमअनुसार चलिरहेका छन् त? यसमाथिको दृष्टि अनिवार्य हुन आउँछ। नेपालको प्रशासनिक क्षेत्रको बेरुजुको अवस्था नियाल्ने हो भने सुशासनको महत्त्वपूर्ण कडी नै कमजोर अवस्थामा छ भन्ने प्रष्ट हुन्छ। बेरुजुमाथिका बहस सधैँ नै चलिरहेका हुन्छन्, तर सुधारको नतिजा भने शून्य प्राय छ। बरु उल्टै बेरुजु बढिरहेको छ। शुक्रबार पनि एक कार्यक्रममा सांसदहरूले बेरुजुकै बारे चर्चा परिचर्चा गरे, तर यो परिचर्चा नियमित पुरानो ढर्रा बाहेक कुनै उपलब्धिमूलक बन्ने प्रकारको भने देखिएन। बेरुजु हटाउन सांसदहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै सांसदहरूले आफ्ना भनाइ त राखे, तर परिणामको गति उस्तै। शुक्रबार काठमाडौँमा आयोजित महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र संसदको भूमिका कार्यक्रममा सांसदहरूले आफ्ना भूमिकाबारे विमर्श गर्दै गर्दा परिणामको खोजी गम्भीर रूपमा देखिँदैन। यो नै यथार्थ हो नेपालको परिवेशमा। छलफलकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले प्रतिवेदनको आधारमा पारदर्शिता र जवाबदेहिताको संस्कृति स्थापित गर्न सरकारलाई बाध्य पार्न सांसदहरूले भूमिका खेल्नुपर्ने बताइन्। प्रतिवेदनको छलफल लेखा समितिमा मात्र नभई संसदमा गर्नुपर्ने सुझाव समेत उनले दिइन्।
प्रतिवेदनको आधारमा पारदर्शिता र जवाबदेहिताको संस्कृति स्थापित गर्न सरकारलाई बाध्य बनाउन पनि अब सांसदहरूले नै भूमिका खेल्न सक्छ। केही मात्र जुन चाहिँ सार्वजनिक लेखा परीक्षक समितिमा भएकोले मात्रै भन्दा पनि फुल हाउसमा नै यसको छलफल गर्यो भने अझ सरकारलाई बाध्यकारी बनाउन सकिन्छ कि भन्ने मेरो सुझाव हो।
यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद रामप्रकाश चौधरीले बेरुजु भन्ने बित्तिकै नराम्रो सोच्ने गरे पनि त्यस्तो नरहेको बताए। तीन किसिमबाट बेरुजु हुने भन्दै कागजात नमिलेर पनि बेरुजु हुन सक्ने उनले जिकिर गरे। संवैधानिक निकाय, मन्त्रालय, संघ, प्रदेश लगायत सबैको महालेखा परीक्षकको प्रतिवेदन राम्रै आएको उनको दावी छ।
बेरुजु त तीन किसिमको रहेछ हैन। अब त्यहाँ चाहिँ बेरुजु भन्ने बित्तिकै त्यो चाहिँ फैसला गर्नुपर्ने, असुल गर्नु पनि पर्ने हैन। त्यो कति चाहिँ कागजपत्र मिल्या नमिलेर पनि बेरुजु हुँदो रहेछ।
सांसद सुमित्रा विशीले हालसम्म बेरुजु असुली गर्न कति बाँकी छन् र कहिलेसम्म असुली गर्नुपर्ने हो भन्दै प्रश्न गरिन्।
बेरुजी असुली गर्ने कुरा छ, यसको हुन त त्यहाँ सायद त्यो प्रतिवेदनमा हुन सक्छ, तर यो कति समय भित्रमा असुली गर्नुपर्ने हो, नगरेपछि के व्यवस्था छ हाम्रो ऐन कानुन नियमावलीमा होला त्यो व्यवस्था त कतिसम्म पुराना बाँकी छन् यस्ता असुली गर्नुपर्ने कुराहरू भन्ने जिज्ञासा राख्न चाहन्छु।
कामको जिम्मा लिएर काम सुरु गर्ने तर निर्माणका काम अलपत्र पारेर ठेकेदारहरू भाग्ने गरेकाले समस्या देखिएकाले समस्या समाधानमा ध्यान दिनुपर्ने जनता समाजवादी पार्टीकी सांसद सुशीला श्रेष्ठले बताइन्। तलसम्म पुगेको भ्रष्टाचार सुधार्न मेहनत गर्नुपर्नेमा उनको जोड छ।
धेरै लगानी भनेको भौतिक संरचनामा भएको छ र त्यो लगानी भएको त्यसको उपलब्धिता कति भएको छ र त्यो कति औचित्य पुष्टि भइरहेछ। त्यो चाहिँ काम नगरेर ठेकदारहरू भाग्ने स्थितिहरू पनि मैले धेरै गाउँहरूमा देखेको छु। त्यसो भएको हुनाले विकास साझेदारहरू ठेकदारहरू नै भागेर गएपछि लोमा बिडिङ गर्ने अनि त्यो काम गर्न नसक्ने भएपछि यो कसरी अगाडि हुन्छ?
राष्ट्रिय सभा सदस्यहरूले महालेखा परीक्षकको प्रतिवेदनमा देखिएको बेरुजुले गाउँ गाउँसम्म अनियमितता र भ्रष्टाचार हुने गरेको प्रति सबै निकायको ध्यान आकर्षण गराए। तर यो ध्यानाकर्षण मात्रै सांसदहरूको भूमिका होइन। बेरुजुप्रति सचेत बनाउन प्रशासनिक पक्षदेखि नीतिगत पाटो सम्हालेका सबैमाथि खबरदारी सांसदहरूको प्रमुख भूमिका हुन्छ। के सांसदहरूले सुशासनको पाटो बलियो बनाउने आफ्नो भूमिका प्रभावकारी रूपमा निभाउन सकेका छन् त? यसतर्फ दुवै सदनका सांसदहरूको ध्यान जानु आवश्यक देखिन्छ।